दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्माण सरोकार अन्तर्गतको निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत छ। हामीले निर्माण क्षेत्र र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा बहस छलफल गर्दै आइरहेका छौँ हरेक बिहिबार। यसै क्रममा आज हामीले विशेष गरी निर्माण क्षेत्रमा देखिएका प्राविधिक समस्याहरू र त्यसलाई निराकरणका उपायका विषयमा आज हामी छलफल गर्न खोजिरहेका छौँ, जसका लागि नेपाल निर्माण व्यवसायी महासंघका प्राविधिक विज्ञ सल्लाहकार एवं आदर्श निर्माण कम्पनीका निर्देशक विरेन्द्रराज पाण्डे हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो विशेष गरी निर्माण व्यवसायीहरूलाई आम जनताले कुनै निर्माणको काम ढिला भयो या भएन या गुणस्तरीय भएन भनेदेखि पहिलो पटक आरोप खेप्ने निर्माण व्यवसायी नै हुन्छन् र त्यस पछाडिका प्राविधिक समस्याहरू पनि होला नि त। एउटा निर्माण व्यवसायी मात्रै त्यसको दोषी हुने हो कि अरू त्यसका पाटाहरू पनि हुन्छन्?
निर्माण व्यवसाय भनेको चाहिँ निर्माण व्यवसायीले सुरुदेखि प्रोजेक्ट कन्सिभ भएदेखिको सबै कुराहरू गर्दै गर्दै गएर लास्टमा चाहिँ त्यो इम्प्लिमेन्ट गर्ने एजेन्सी हो निर्माण व्यवसायीहरू। भनेपछि त्योभन्दा अगाडि निर्माण व्यवसाय त्यो कुनै पनि एउटा प्रोजेक्टको प्लानिङदेखि धेरै स्टेजहरू, धेरै चरणहरू पार गर्नुपर्छ र अन्तमा चाहिँ निर्माण व्यवसायीले त्यसलाई इम्प्लिमेन्ट गर्छ।
आखिर हेर्ने त रिजल्ट हो वीरेन्द्र सर, होइन?
अनि आखिर हेर्नु त रिजल्ट हो, तर त्यसको प्लेयर्सहरू धेरै हुन्छ। तर यसमा सम्पूर्ण दोष चाहिँ निर्माण व्यवसायले मात्र लगाउन मिल्दैन।
निर्माण व्यवसायीहरूले गरेका बनाएका संरचनाहरू यति धेरै संरचनाहरू छन् जुन उदाहरणीय पनि छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि उदाहरणीय काम भएका छन्। तर यति बेला म जोड्न चाहेँ सुरुकै विषयलाई, यदि त्यो काम राम्रो भएन, गुणस्तरीय भएन, निर्माण समयमा सम्पन्न भएन भनेदेखि त्यसभन्दा पछाडिका पृष्ठभूमिमा रहेका त्रुटिहरू चाहिँ अथवा समस्याहरू चाहिँ के हुने रहेछन्?
एउटा होलिस्टिक अप्रोचमा हेरौँ। अब हाम्रो एउटा सिङ्गो राष्ट्र भयो, राष्ट्रले चाहिँ अब 2022मा चाहिँ हामी एलडिसीबाट ग्रेजुएट गर्ने भन्ने पहिला थियो, अब अहिले चाहिँ त्यसलाई नगर्ने भन्ने खालको गभर्मेन्टको एउटा स्ट्यान्ड आएको छ। त्यसपछि 2030मा चाहिँ मिडल इन्कम कन्ट्रीमा जाने भनेर आएको छ र 2030मा हाम्रो त्यो सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू छ, त्यसमा चाहिँ हामीले चाहिँ हामी अफिसियली साइन गरेका छौँ र त्यसमा हाम्रो राष्ट्र चाहिँ कमिटेड छ। त्यो गर्नको लागि हामीलाई कति पूर्वाधार कुन कुन क्षेत्रमा चाहिन्छ होइन, त्यो कतिको स्टडी भएको छ मैले देखाएको छैन। एउटा त्यो भयो। त्यसपछि यदि त्यसपछि त्यो कुराहरू हामीले चाहिँ अब हामीले प्लान गऱ्यौँ, हामीलाई चाहिँ यो थाहा भयो भनेपछि त्यसमा चाहिने रिसोर्सेसहरू के हो, अनि त्यसपछि त्यसमा हाम्रो चाहिँ क्यापेसिटी कहाँ कहाँ बढाउनुपर्छ, दक्ष कामदारको अभाव छ त्यसलाई कसरी म्यानेज गर्ने, होइन यो अनि कति चाहिँ हामीलाई निर्माण व्यवसायमा चाहिँ श्रमिकहरू चाहिन्छ, दक्ष कामदारहरू चाहिन्छ भन्ने कुरा त्यसको क्यालकुलेसन कहाँ छ। यो सबै कुराहरू चाहिँ हामीले होलिस्टिक रूपमा प्लान गर्दै गएर त्यसलाई चाहिँ एउटा स्टेटले मिडिएट गरेर गयो भनेदेखि अनि त्यसपछि अनि उहाँहरूलाई ट्रेनिङ कसरी दिने, ट्रेनिङको कन्टिन्युटी के हो, जब कन्टिन्युटी कसरी हुन्छ, यावत कुराहरूले चाहिँ त्यसको एन्ड रिजल्टलाई असर गर्छ। र कुनै एन्टिटी, एउटा व्यक्ति अथवा एउटा इन्डिभिजुअल अर्गनाइजेसनले त्यसलाई सबै कन्ट्रोल गर्न सक्दैन।
भनेको वीरेन्द्र सर, त्यो प्लानिङदेखि नै चाहिँ विचार पुर्याउनु पर्ने रहेछ।
एकदमै।
भनेको त्यो नभएको अहिले समस्या अधिकांश आयोजनाहरूमा त्यो समस्या हो, प्रपर प्लानिङ हुन नसक्नु।
एकदमै। अब आयोजना टेन्डर आह्वान गरिन्छ, कन्ट्र्याक्ट अवार्ड हुन्छ, तर त्यो आयोजनालाई चाहिने त्यो पूर्वाधारहरू अथवा त्यसको चाहिँ प्लानिङ पुगेको हुँदैन।
टेन्डर हुने, सम्झौता हुने अनि काम नहुने, जनताले दुःख पाउने अवस्था भइसकेपछि त्यसको अन्ततगत त्यसको गाली चाहिँ अथवा त्यसको चाहिँ रोष चाहिँ निर्माण व्यवसायलाई पक्कै पनि पुग्छ। त्यस कारणले कहाँनिर चाहिँ सुधार्नु पर्यो? अब जस्तो यहाँले भन्दाखेरि अघि पनि जोड्नुभयो, यो सबै क्लियर नभइकन काम गर्न सक्ने अवस्था रहँदैन तपाईँहरूले भनेपछि त्यो क्लियर नभइकन सम्झौता चाहिँ निर्माण व्यवसायीहरूले किन गर्नुहुन्छ त?
त्यो चाहिँ निर्माण व्यवसायीले भन्दा पनि सम्झौता गर्न बोलाउने निकाय, अब गभर्मेन्ट भनेको त हामी सबैको अभिभावक हो नि। अब त्यो इम्प्लिमेन्टिङ एजेन्सीलाई यो प्रोजेक्ट चाहिन्छ भनेर भनेपछि त्यो चाहिँ हाम्रो नीतिमै, हाम्रो पोलिसी लेभलमै के कुरा आउनु पर्यो भन्दाखेरि त्यो प्रोजेक्ट इम्प्लिमेन्टिङ एजेन्सीले यो यो कुराहरू क्लियर गरिसकेपछि, जस्तै इआइएको क्लियरेन्स चाहियो, वनको क्लियरेन्स चाहियो, यो पब्लिकसँग त्यो कम्युनिटी कन्सल्टेसन इन्गेजमेन्टको कुरा क्लियर गरेर त्यसमा समस्या नआउने हुनु पर्यो, त्यहाँ चाहिँ मुआब्जाको समस्या नहुनु पर्यो, अनि त्यसपछि अन्डरग्राउन्ड सर्भिसेसहरू सबै चाहिँ क्लियर गरे हुनु पऱ्यो, डिजाइन गरे हुनु पऱ्यो, त्यसको लागि चाहिने कच्चा पदार्थ मेटेरियलहरू कहाँ कहाँ चाहिन्छ त्यसको क्वेरीहरू सबै क्लियर गरे हुनु पऱ्यो। यो कुराहरू क्लियर नभइकन चाहिँ कुनै पनि इम्प्लिमेन्टिङ एजेन्सीले त्यो टेन्डर फ्लोट गर्न नपाउने व्यवस्था हुनु पऱ्यो।
अझ सरकारी पक्षले त के भन्छ भने निर्माण व्यवसायीहरूले टेन्डर डकुमेन्टै पढ्दैनन् र यो प्री बिड मिटिङ भनेर बोलाइएको हुन्छ, त्यहाँ अधिकांश निर्माण व्यवसायीहरू आउँदै आउनुहुन्न र आए पनि एकदम तल्लो तहका कर्मचारीलाई सहभागिता उपस्थिति जनाउनका लागि मात्र पठाइन्छ। त्यसले गर्दाखेरि नै धेरै ठुला समस्याहरू आएका छन्, यो प्राविधिक समस्या भनेर सरकारी पक्षले भनिरहँदा तपाईँ यसमा सहमत हुनुहुन्छ या असहमत हुनुहुन्छ?
त्यसमा केही सत्यता त होला, मैले त्यसरी सिधै नकार्न सक्दिनँ। अब कस्तो हुन्छ भने एउटा कुनै पनि एउटा अर्गनाइजेसनले वर्षमा अब 30, 40, 50, 100वटा टेन्डर चाहिँ बिड गरेको हुन्छ। अब त्यो कुन लेभलमा कुन डेप्थमा स्टडी गर्ने हो त्यो पनि एउटा समस्या हुनसक्छ। फेरि कस्तो हुन्छ भने त्यो रिपिटेड नेचरको कामहरू हुन्छ। अब अहिले हाम्रो चाहिँ त्यो इनोभेसन, नयाँ टेक्नोलोजी ल्याउने भन्ने कुरा एकदमै कम छ हाम्रो इन्डस्ट्रीमा। अब फेरि त्यो कस्तो छ भने साइट भिजिट अनि त्यो प्रि टेन्डर मिटिङहरू अब त्यो म्यान्डेटरी पनि छैन होइन। त्यो म्यान्डेटरी गरेर यो लेभलको मान्छेहरू आउनुपर्छ भनेर त्यो व्यवस्था भयो र यदि त्यहाँ त्यस्तोमा एब्सेन्ट भने चाहिँ एजेन्सीहरू चाहिँ त्यो क्वालिफाई हुँदैन भन्ने त्यस्तो व्यवस्था भयो भने त्यो पनि होला, यदि त्यो मेजर प्रब्लम हो भने। तर मैले देख्दाखेरि त्यो प्रिबिड मिटिङमा नआउँदैमा चाहिँ यो प्रोजेक्टहरू चाहिँ राम्रोसँग सक्सेसफुल नहुने भन्ने चाहिँ त्यो चाहिँ त्यति ठिक होइन। तर त्यो यहाँले भन्नुभएकोमा के के सत्यता त होला डेफिनेटली।
अनि वीरेन्द्र सर, जस्तो यो अहिले सार्वजनिक खरिद ऐन छ, ऐनकै कारणले गर्दाखेरि पनि यो खालका समस्याहरू आइरहेका छन् भनिन्छ। हुन त महासङ्घको एक खालको पहलबाट केही संशोधन पछिल्लो समय भएको छ र पनि कहाँनिर प्राविधिक रूपमा कहाँनिर समस्या परेको छ अहिलेको एक्जिस्टिङ ऐनको कारणले गर्दा?
अहिले ऐन त पहिलो संशोधन भएर आयो। त्यसमा चाहिँ हामीले महासङ्घले के भनेको थियो भन्दाखेरि त्यो जुन त्यो एकदमै टफ कम्पिटिसन भएर बिड प्राइस जुन आउँछ अब त्यसलाई नै चाहिँ हामीले ओके गरेर अप्रुभ गरेर चाहिँ अगाडि बढ्ने र त्यो चाहिँ पछि काम नहुने स्थिति भयो हुनाले हामीले चाहिँ एउटा दुई तिनवटा हामीले कन्डिसन्सहरू यसरी राखौँ भनेर प्रपोज गरेको थियौँ। त्यसमा यो एडिसनल बिड बन्डको चाहिँ त्यसमा आएको छ। अनि अर्को हामीले भनेका थियौँ,
तर त्यसले त झन् नकारात्मक प्रभाव पार्ला जस्तो देखिएको छ नि पछिल्ला घटनाक्रमहरूले।
अब त्यसले चाहिँ एउटा डिटरेन्ट हुन्छ कि भनेर हामीले एज्युम गरेका थियौँ, तर त्यो हामीले प्रपोज गरेको तिन चारवटा सल्युसन मध्येको एउटा हो त्यो। अर्को चाहिँ हामीले त्यो अर्गनाइजेसनको बिडिङ क्यापेसिटी कति छ होइन, उसमा उसको पुँजी कति छ अथवा चाहिँ उसको चाहिँ एनुअल टर्नओभर कति छ, उसले कस्तो कस्तो काम गरेको छ। तर एउटा समस्या त्यो। अर्को चाहिँ कसो भने जति कम बिड गरे पनि अब हाम्रो आर्थिक नियम छ ऊ छ, त्यो कारणले होला सायद त्यसलाई चाहिँ उहाँहरूले अनर हजुर
यसको एउटा बाध्यता पनि छ नि सर वीरेन्द्र सर, एउटा चाहिँ ट्रान्जेक्सन भन्ने तपाईँले भर्खरै भन्नुभयो, bid capacity, financial bid capacity बढाउनका लागि पनि त उसले चाहिँ बढीभन्दा बढी टेन्डर बिड गर्नु पऱ्यो, बढीभन्दा बढी सम्झौता गर्नु पऱ्यो, त्यो गऱ्यो भने पछि क्वालिफाइड हुन्छु भनेर पनि गरेको अवस्था हुनसक्छ नि त होइन? त्यो बाध्यकारी बनाइएको छ नि ऐनबाट।
होइन, त्यो चाहिँ कस्तो भने अब एउटा मेरो अर्गनाइजेसन भयो अथवा कुनै एउटा अमुक व्यक्तिको अर्गनाइजेसन भयो भने ऊ चाहिँ सकेसम्म धेरै गरौँ, अगाडि बढौँ, दौड्यौँ भन्ने त नेचुरली प्राइभेट एन्टिटी उसले चाहन्छ नै। तर नियामक निकायले अब हाम्रो गभर्मेन्टले भनौँ न, त्यो चाहिँ उसले यो उसको रियल क्यापेसिटी के हो त्यो अनुसारले उसलाई चाहिँ कामहरू अवार्ड गर्नु पऱ्यो र उसलाई नेचुरल प्रोग्रेसन भनौँ न, ग्रेजुअली उसले चाहिँ अर्ग्यानिक ग्रोथ गरेर अब आज मैले 1 करोडको काम गरेँ भने भोलि 1.5 करोडको, पर्सि त्यसरी बिस्तारै नेचुरल प्रोग्रेसनमा चाहिँ जान सक्ने वातावरण गर्नुपर्छ।
त्यो म्यापिङ गर्नु पऱ्यो पहिला।
अब त्यो हाम्रो स्ट्रेन्थ त बढाउनु पर्यो डेफिनेटली, किनभने हामी सधैँ विदेशीको भर परेर उनीहरूलाई चाहिँ काम दिएर गर्ने स्थिति हुँदैन।
अहिले ठ्याक्कै भन्दाखेरि निर्माण व्यवसायीहरूले भोगेको, हुन त तपाईँ आफै पनि रेपुटेड कम्पनीको निर्देशक हुनुहुन्छ, अहिले भोगिरहेको निर्माण व्यवसायीहरूका समस्याहरू के हुन्, विशेष गरी प्राविधिक समस्याहरू के छन्?
अहिले सबभन्दा मेजर समस्या मैले देखेको चाहिँ ह्युमन रिसोर्सेसको एउटा त्यो छ भने अर्को चाहिँ दक्ष कामदारहरू चाहिँ एकदमै अभाव छ। सिटिइभिटीले अरू अर्गनाइजेसनहरूले ट्रेनिङ दिएको छ भन्नुहुन्छ उहाँहरूले, अलि दिनु पनि भएको छ, स्किल एसेसमेन्ट कुराहरू पनि भइरह्यो होला, तर इन्डस्ट्रीमा चाहिँ त्यो लेभलको त्यो खालको म्यान पावरहरू चाहिँ हामीले पाएको छैनौँ र हामीलाई चाहिँ अब दक्ष अपरेटर्सहरू, अब मेसन, कार्पेन्टर, स्किल मान्छेहरूको अभाव छ। त्यो कारणले गर्दाखेरि प्रोजेक्ट अलिकति डिले हुने, क्वालिटी वर्कम्यानसिपहरू अलिकति कम हुने, त्यो एउटा कारण, जनशक्ति अभावको कारण एउटा, हजुर, एउटा त्यो कारण भयो।
भनेको पहिलो चाहिँ एउटा जनशक्तिको, दक्ष जनशक्तिको अभाव।
अर्को चाहिँ अब फाइनेन्सियल टर्ममा कस्तो छ भने अहिले अब धेरै निर्माण व्यवसायहरूले चाहिँ लिनुभएको छ, कतिको चाहिँ एक वर्षभन्दा बढीको कम समयको प्रोजेक्टहरू छ, त्यसमा प्राइस एडजस्टमेन्टको कुराहरू छैन, त्यसमा चाहिँ यो अप्रत्याशित मूल्य वृद्धिले चाहिँ उहाँहरूलाई असर परेको छ फाइनेन्सियली, त्यो गर्छ। त्यो अब गभर्मेन्टले सायद एड्रेस गर्ला, महासङ्घले पनि त्यसमा चाहिँ पहल गरिरहेको छ। कुनै पनि प्रोजेक्ट हामीले चाहिँ लन्च गर्दाखेरि त्यसको प्रिरिक्विजिटहरू सबै फुलफिल गरेर प्रोजेक्ट लन्च भयो भनेदेखि अब काम गर्दाखेरि सजिलोसँग काम हुन्छ। होइन भनेदेखि अब कन्ट्र्याक्टर मोबिलाइज भयो, अलिअलि खन्यो, त्यसपछि 10वटा समस्याहरू आएपछि त्यो अब त्यो त्यतिकै बस्ने भयो। त्यतिकै बस्दाखेरि अब पब्लिकलाई त त्यसको सिधा इम्प्याक्ट पर्छ, उहाँहरूको मोबिलिटीमा, उहाँको लाइभलीहुडमा चाहिँ असर पर्छ, हेल्थमा असर पर्छ होइन। त्यसपछि प्रोजेक्ट डिले भएपछि त्यो प्रोजेक्टको कस्ट बढ्न जान्छ, त्यसले गर्दाखेरि त्यो ट्याक्स पेयरको पैसा पनि त्यसमा बढी लाग्ने भयो, गभर्मेन्टले कम्पन्सेट गर्नु पर्ला अथवा चाहिँ हामीले नै त्यसमा बढी खर्च गर्नु पर्ला, तर कतै कतै न कतैबाट त्यो रिसोर्सेसहरू त लाग्यो नि। भनेपछि त्यो पनि अर्को एउटा मेजर समस्या छ। अर्को कुरा चाहिँ अब यो मेटेरियल्सहरू, हामीलाई चाहिने र मेटेरियलहरू चाहिँ रेडिली एभाइलेबल छैन। हामीसँग डाँडाकाँडाहरू छन्, एउटा कुनै एउटा पर्टिकुलर एउटा हिललाई ल काठमाडौँको लागि यो सोर्स हो, 15 वर्ष 20 वर्षलाई यो सोर्स सफिसियन्ट छ, सबै क्वारीहरू त्यहीँ जाऊ, त्यहीँ प्रोडक्सन गर, अब स्यान्ड पनि त्यहीँबाट ल्याऊ, ग्राभल पनि त्यहीँबाट ल्याऊ, एग्रिगेट पनि त्यहीँबाट ल्याऊ। त्यसपछि त्यो क्वालिटी कन्सिस्टेन्सी पनि भयो, एउटा रिलायबल सोर्स पनि भयो, त्यो डिजाइन गर्दाखेरि पनि त्यही मेटेरियलको बेसिसमा डिजाइन हुन्छ र चाहिँ अब अरू हेडेक पनि भएन। भनेपछि काम फटाफट हुन्छ, प्रेडिक्टेबल हुन्छ, आउटपुट चाहिँ सर्टन एउटा मिनिमम स्ट्यान्डर्डको क्वालिटीको हुन्छ, अन्तबाट ल्याउन पाउँदैन भने त्यो गर्दाखेरि इन्भाइरोमेन्टल इम्प्याक्ट पनि कम हुन्छ, सबै इन्भाइरोमेन्टल मिटिगेसन मेजर्सहरू पनि सबै त्यही एरियामा कन्सन्ट्रेट गरे भयो होइन। त्यस्तो खालको पोलिसी छैन, त्यस्तो स्थितिहरू छ। अब हाम्रो मेसिनहरूलाई क्यालिब्रेट गर्नु पऱ्यो भनेदेखि एउटै मात्र एजेन्सी छ होइन। भनेपछि त्यो टेस्टिङ, मेटेरियल टेस्टिङको कुराहरूलाई पनि अलिकति हामीले इम्प्रुभ गर्नुपर्ने छ।
अब वीरेन्द्र सर, यसका लागि जस्तो तपाईँले सुरुमा उठाउनु भएको एउटा जनशक्तिको, दक्ष जनशक्तिको कुरा गर्दाखेरि सिटिभिटीले गरेको प्रयत्न पुगेन भन्ने हो या हाम्रा कलेजहरूले, इन्जिनियरिङ कलेजहरूले गरेको कोर्समै अलिकति एकचोटि सोच्नु पर्यो भन्ने कुरा हो, यो कुरा पनि हो सर?
यो कस्तो भने अब अल्टिमेट इम्प्लोयर भनेर त हामी हो नि, हामी हो अथवा हाम्रो डिजाइन अफिसहरू हो अथवा चाहिँ कन्सल्टिङ एजेन्सीहरू हो। अब इन्जिनियरिङ म्यान पावरको कन्ज्युमर त हामी हो, अथवा skill man power, plumber, carpenter consumer पनि हामी हो। भनेपछि इन्डस्ट्री र एकाडेमिक इन्स्टिट्युसन्सहरूको जुन डायलग हुन्छ नि, त्यो चाहिँ एकदम फ्रिक्वेन्ट हुनु पऱ्यो होइन। उहाँहरूको करिकुलम, उहाँहरूले दिने सर्भिसेसहरू कस्तो छ के छ, अनि त्यसमा चाहिँ अब हाम्रो फिडब्याक जानु पऱ्यो।
एउटा वीरेन्द्र सर, यस्तो लाग्दैन महासङ्घ यति ठुलो संस्था छ, देशभरिका निर्माण व्यवसायहरूको छाता 12,500 आबद्ध भएको संस्था हो, महासङ्घले चाहिँ कहिले त्यो सोच बनाएन यस्तो खालको एउटा ट्रेनिङ इन्स्टिच्युट हामी आफैले सुरु गर्नुपर्छ कि अथवा त्यो व्यवस्थापन गर्नुपर्छ कि भन्ने विषयमा?
महासङ्घले सोच नबनाएको होइन, एउटा यो कन्स्ट्रक्सन इन्डस्ट्री ट्रेनिङ सेन्टर भनेर महासङ्घले अरू एक दुईवटा अरू अरू एजेन्सीहरूसँग मिलेर एउटा स्थापना गरेको छ, त्यो सायद अहिले पनि जीवितै छ। तर त्यसले चाहिँ जसरी काम गर्नुपर्ने हो, जसरी अगाडि बढ्नुपर्ने हो, त्यो चाहिँ विभिन्न कारणवश त्यो अगाडि बढ्न सकेन। अब अहिले पनि हालै पनि अब महासङ्घको अन्तर्गतको त्यो training and research development committee छ, उसले चाहिँ विभिन्न ठाउँमा सानोतिनो ट्रेनिङहरू चाहिँ गरिरहेकै छ, तर त्यो स्केल पुगेन कि। अब हामीलाई चाहिँ दसौँ लाखको चाहिँ नम्बरमा हामीलाई चाहिँ ट्रेन म्यान पावर चाहिन्छ भनेपछि एउटा महासङ्घको एउटा आफ्नो एउटा हम्बल उसलेमा इनिसिएसनले मात्रै त्यो चाहिँ हुन सक्ने स्थिति छैन। त्यो लेभलमा नभए पनि हाम्रो आफ्नो आवश्यकता अनुसार हामीले पनि दक्ष जनशक्तिलाई ट्रेनिङ दिने ओर्ने काम चाहिँ एकदमै एकदमै नितान्त एकदम अपरिहार्य छ।
जस्तो अर्को सरले उठाउनु भएको कुरो यो चाहिँ निर्माण सामग्रीहरूको गुणस्तर हेर्ने कुरा त हामीसँग चाहिँ गुणस्तर विभाग पनि छ, गुणस्तर विभागले गरिराखेका छैन
गुणस्तर विभागले गरिरहेको छैन, गरेको छैन भन्ने होइन, उहाँहरूले चाहिँ नेपाल स्ट्यान्डर्डको चाहिँ मार्क दिनुहुन्छ, त्यो छ।
अथवा
तर के भने हामी त्यतिमा मात्रै हामी सन्तुष्ट हुने होइन नि, होइन, उहाँहरूले दिनुहुन्छ, तर त्यो एनएस मार्क हेरेर हामीले फटाफट हामी गर्दैनौँ, हामी पनि गर्दैनौँ र हाम्रो इम्प्लोयरहरूले पनि त्यसलाई गर्न दिनुहुन्न।
त्यो लेभलको चाहिँ छैन भन्न खोजेको।
हामीले ल सिमेन्टमा एनएस मार्क लगाएछ भनेदेखि हामीले एनएसको अथवा अब इन्डियाबाट ल्याउने हो भने IS mark लगाएको सामान नै ल्याउँछौँ, तर त्यसपछि पनि हामीले चाहिँ विभिन्न चरणमा त्यसलाई टेस्ट गर्छौँ। पहिले नै ड्यु डेलिजेन्स गरेर टेस्ट गरेर उहाँहरूको टेस्ट फ्याक्ट्रीको टेस्ट सर्टिफिकेट लिएर त्यो क्वालिटीको चेनमा हामीले क्वालिटी एस्योरेन्सको काम गर्दाखेरि त्यो सबै कुराहरू गरेर गर्छौँ। त्यहाँदेखि नै त्यो प्रोजेक्टको एन्ड रिजल्ट कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यहाँदेखि नै सुरु हुन्छ। त्यसपछि डिजाइन कस्तो हुन्छ, त्यसपछि त्यसमा लाग्ने मेटेरियलहरू के हो, होइन? यो चाहिँ एउटा अल्टिमेटमा होइन, यो दोषी त्यो दोषी भनेर त्यो ब्लेम गेमले त्यसले हामीलाई कहीँ पुर्याउनेवाला छैन। अब निर्माण व्यवसाय भनेको नि यो देशको नै नागरिक हुन्, उनीहरूलाई पनि देशको माया हुन्छ, होइन? बिजनेस गर्नुपर्छ, प्रफिट डेफिनेटली चाहिन्छ प्राइभेट सेक्टरलाई, नभएदेखि अर्गनाइजेसन बाँच्दैन। तर त्यो आफूले बनाएको संरचना दिगो होस् भन्ने जसलाई पनि चाहना हुन्छ। आजको भोलि भत्कियोस् भन्ने सोच कसैलाई पनि हुँदैन, होइन? त्यसमा चाहिँ हाम्रो ओभरअल इन्भाइरोमेन्टले चाहिँ त्यसमा सपोर्टिभ भूमिका खेल्नुपर्छ।
अब वीरेन्द्र सर, हामी अन्तिम अन्तिममा पनि छौँ। निर्माण व्यवसाय आफैले यी 1, 2, 3 यी कुराहरूमा चाहिँ सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने केही लाग्छ यहाँलाई?
निर्माण व्यवसायले पनि आफ्नो दक्षता, आफ्नो कम्पिटेन्सलाई जहिले पनि अब बढाउँदै लानुपर्छ। आफ्नो स्टाफहरूलाई ट्रेनिङ दिने, चाहिँ एथिकल प्र्याक्टिसमा चाहिँ आफूलाई लगाउने, र यो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनको कुराहरूमा चाहिँ अब लिगल साइडमा अब डकुमेन्ट राम्रोसँग पढ्ने, हेर्ने, बिड गर्दाखेरि, तर इन्टरनली आफ्नो पनि अब दक्ष इन्जिनियरहरू राख्ने, उनीहरूलाई ट्रेनिङ दिने, हाम्रो लेबर ल छ, अरू सबै लिगल कम्प्लायन्सेसहरू हेर्ने, अब अनि अब हाम्रो प्रोजेक्ट टिम दरिलो राख्ने, आफ्नो स्टाफहरूलाई चाहिँ आफ्नो सकेसम्म आफ्नै अर्गनाइजेसनमा कन्टिन्यू हुन सक्ने गरी उहाँहरूको चाहिँ त्यो वृत्ति विकासको कुराहरूलाई चाहिँ अगाडि बढाउने, यावत कुराहरू त्यो चाहिँ एउटा प्राइभेट एजेन्सीले चाहिँ गर्नुपर्ने कुराहरू त डेफिनेटली गर्नुपर्छ।
व्यवसायले नै गर्नुपर्ने हुन्छ वीरेन्द्र सर, यो यहाँको यो अमूल्य समय र यो सुझाव सँगसँगै विचारका लागि पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम निर्माण सरोकार अन्तर्गतको निर्माण बहसमा विशेष गरी निर्माण क्षेत्रसँग सम्बन्धित विभिन्न प्राविधिक समस्याहरूका विषयमा हामीले छलफल गऱ्यौँ। वीरेन्द्रराज पाण्डेज्यूसँग, जो नेपाल निर्माण व्यवसायी महासंघका प्राविधिक विज्ञ सल्लाहकार पनि हुनुहुन्छ र सँगसँगै नेपाल आदर्श निर्माण कम्पनीका निर्देशक पनि हुनुहुन्छ। यो छलफल यहाँलाई कस्तो लाग्यो? प्रतिक्रिया सुझाव दिन नभुल्नुहोला। हामी अर्को बिहिबार अर्को व्यक्तित्वसँग निर्माण बहस लिएर आउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी, आजका हाम्रा अतिथि वीरेन्द्रराज पाण्डेज्यू लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।